प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बालुवाटार प्रवेश गर्नासाथ आफ्नो इनर सर्कललाई औपचारिक रूप दिएका छन्। शुक्रबार शपथ लिएको केही घण्टाभित्रै उनले सल्लाहकार र सचिवालयको टिम घोषणा गरे। बालेनले नयाँ अनुहार होइन, आफूसँगै हिँडेका विश्वास पात्रलाई नै जिम्मेवारी दिएका छन्। प्रमुख सल्लाहकारमा कुमार बेनको नियुक्ति कुनै आश्चर्यको विषय होइन। काठमाडौँ महानगरपालिकाको मेयर चुनावदेखि नै बेन बालेनका छाया बनेर हिँडेका थिए। हरेक रणनीतिक निर्णयमा उनको हस्ताक्षर रहन्छ। निकटस्थहरूका अनुसार बालेनले बेनलाई असाधारण विश्वास गर्छन्। योजना बनाउन होस् वा राजनैतिक दाउपेच खेल्न बेन सधैँ अग्रपंक्तिमा थिए। प्रमुख सल्लाहकारको कुर्सी पाएका बेनको भूमिका अब छाया सल्लाहकारबाट औपचारिक सल्लाहकारमा रूपान्तरित भएको छ। उनी अब प्रधानमन्त्रीको नीति र कार्यसूचीको सबैभन्दा नजिकको व्यक्ति हुनेछन्। यसैगरी राजनैतिक सल्लाहकारमा असिम शाहको नियुक्ति बालेनको राजनैतिक यात्राको एउटा महत्त्वपूर्ण अध्यायको मान्यता हो। असिमले गरेको सबैभन्दा निर्णायक काम के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट छुटेपछि बालेन र रविबीच पुल बनाउनु। यो काम सजिलो थिएन। असिमले आफ्नै निवासमा दुई नेताबीच भेटवार्ता गराए। मध्यरातसम्म चलेको त्यो छलफलले 7 बुँदे सहमतिमा टुङ्गो लियो। त्यही सहमति बालेन प्रधानमन्त्री बन्ने यात्राको प्रस्थान बिन्दु बन्यो। रासोपासँगको एकता, फागुन 21 गतेको निर्वाचनमा प्रधानमन्त्री उम्मेद्वारको दावी, यी सबैको जरो त्यही मध्यरातको बैठकमा गाडिएको थियो। असिम अघिल्लो कार्यकालमा रासोपाबाट समानुपातिक सांसद थिए। यो निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5बाट उठ्ने तयारी भएको थियो, तर अन्तिम समयमा पछि हटे। त्यो क्षेत्रमा बालेनकै टिमका सस्मित पोखरेललाई उम्मेद्वार बनाइयो। पर्दा पछाडि रहेर काम गर्न मन पराउने असिम अब पर्दाको अगाडि आएका छन्। प्रधानमन्त्रीको सचिवालयलाई दिनहुँ चलाउन दुईजनाले केन्द्रीय भूमिका पाएका छन्। मुख्य स्वकीय सचिवमा सुभाष शर्मा छन् भने प्रशासन प्रमुखको जिम्मेवारी सुदीप ढकाललाई दिएको छ। यी दुईले प्रधानमन्त्रीको दैनिक कार्यभार व्यवस्थापन गर्नेछन्। भेटघाट, फाइल, निर्णय प्रक्रिया सबैमा उनीहरूको भूमिका रहन्छ। सूचना सञ्चार र प्रविधि संयोजकमा विवेक मिश्र छन्। बालेन आफै प्रविधि प्रेमी नेता हुन्। सामाजिक सञ्जालमा सक्रिय, डिजिटल शासनका वकालतकर्ता। यस्तो नेताको सरकारमा आइसिटी संयोजकको भूमिका महत्त्वपूर्ण हुनेछ। त्यसैगरी प्रधानमन्त्री कार्यालयको निजी सचिवालयको जिम्मेवारी सहसचिव प्रदीप परियारले पाएका छन्। बालेन काठमाडौँ महानगरको मेयर हुँदा परियारले प्रमुख कार्यकारी अधिकृत भएर काम गरेका थिए। परियार शपथभन्दा अघिदेखि नै सक्रिय थिए। प्रधानमन्त्री कार्यालय, अतिथि कक्ष, मन्त्री परिषद हलको वास्तु मिलाउने काममा उनी जुटिसकेका थिए। यस्तै प्रधानमन्त्रीको व्यक्तिगत सुरक्षा अधिकृत पीएसओमा प्रहरी नायब उपरीक्षक दिपेश बस्याल खटिएका छन्। यसैगरी मेयर कार्यकालमा बालेनसँगै काम गरेका अर्जुन घिमिरे, भूपदेव शाह, सुरेन्द्र बजगाई लगायत मिडिया टिम पनि निरन्तर छ। उनीहरूको आधिकारिक जिम्मेवारी केही दिनभित्रै टुङ्गो लाग्ने सचिवालयको सदस्यले जनाएका छन्। बालेनको यो टिम हेर्दा उनले नयाँ अनुहार भित्र्याउनु भन्दा परीक्षण भइसकेका, विश्वास जमेका मान्छेलाई नै प्राथमिकता दिएका छन्। यो रणनीतिका दुई पाटा छन्। यसको सकारात्मक पाटो भनेको सुरुदेखि नै सामञ्जस्यपूर्ण टिम हुन्छ। काम गर्ने शैली थाहा भएका मान्छेसँग काम गर्दा समन्वयमा कम समय खर्च हुन्छ। सरकारको पहिलो चरण छिटो गति लिन सक्छ, तर पनि प्रधानमन्त्रीको सचिवालय भनेको केवल राजनैतिक वृत्त होइन, यो शासनको इन्जिन हो। विविध विज्ञता नभई ठूला नीतिगत निर्णय जोखिमपूर्ण हुन सक्छन्। शुक्रबार सिंहदरबार प्रवेश गरेका बालेनका लागि अब असली परीक्षा सुरु भएको छ।